Hari Om, good morning, शुभ प्रभात, नमस्कार। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। र आज म तेस्रो दिन समाधि साधनाको अभ्यास गर्न लागिरहेको छु। त्यसको निम्ति हजुरहरू यहाँहरूले पनि अब मेरो भिडियोलाई हेरेर साथ दिँदै हुनुहुन्छ भने सबभन्दा पहिले आफूलाई थोरै अलिकति शरीरलाई तयार गरौँ है। मेरो त मैले त आफ्नो प्रयोगशालामा अभ्यास गरेर म त पुरै अब ready भएर आएको छु, तैपनि म हजुरहरूसँग गर्नुको निम्ति थोरै हामी पुतली आसन गरौँ है। पुतली आसन गरेर त्यसपछि सिधै ध्यानमा जाने हो। र आजको चाहिँ ध्यान पनि अब समाधि साधना हो, तर आजको ध्यान चाहिँ अब हिजोको भन्दा फरक। हिजो हामीले हृदय चक्रलाई हामीले चाहिँ साधना गरेर हामी चाहिँ गहिरो निन्द्रामा जान प्रयास गरेका थियौँ। अब आज फेरि त्यसरी नै अर्को चाहिँ तरिकाले हामी चाहिँ जानेछौँ है। र बिस्तारै त मेरुदण्ड, ढाड, गर्दन, कम्मर सिधा राख्ने, सिधा। अनि यसलाई ल एकचोटि एकछिन 1 2 3 4 श्वास छोड्दै है, श्वास छोड्दै छोड्दै गर्ने है त। श्वास छोड्दै छोड्दै पुरै पुरै श्वास छोड्दै छोड्दै गर्ने है। ल 40 41 42 43 44 45 46 48 49 50। अब श्वास छोड्दै छोड्दै तल जाउँ त। यसो गर्दाखेरि मेरुदण्डलाई पनि सजिलो हुन्छ। श्वास लिँदै माथि आउँ, श्वास छोड्दै फेरि तल, श्वास लिँदै माथि। अब श्वास लिँदै यसो गर्ने, श्वास छोड्दै। ल फेरि एकचोटि पुतली आसन गरौँ। मेरुदण्ड सिधा है, अब श्वास छोड्नु नभुल्ने ल। एकचोटि गोडालाई पनि अलिकति red पारिदिउँ, पुरै फटफटाउने है। अब एकचोटि यसलाई ल यति भएपछि अब हामीलाई बस्न चाहिँ सजिलो हुन्छ। र अब निरन्तर 45 minute एउटै आसनमा है। म चाहिँ पद्मासनमा बस्छु। हजुरहरू यदि मलाई साथ दिँदै हुनुहुन्छ भने यहाँहरू आफ्नो सुविधा अनुसार अडेस लागेर पनि बस्न सक्नुहुन्छ, गोडा पसारेर पनि बस्न सक्नुहुन्छ, sofa कुर्सीमा पनि बस्न सक्नुहुन्छ, जसरी। तर पनि मेरुदण्ड, ढाड, गर्दन, कम्मरलाई चाहिँ सिधा राख्न नभुल्नु होला है त। अनि श्वासलाई चाहिँ आफूलाई श्वासमा चाहिँ ध्यान दिँदै दिँदै अब हामी थोरै बेर अब हेर्नु है। अब हामी अर्को नयाँ ढङ्गको अब समाधि साधना गर्नेछ आज है। आज नयाँ ढङ्गको। अब यहाँ सङ्गीत बज्छ है। मैले 45 मिनटको सङ्गीत संयोजन गरेर लिएर आएको छु। त्यसमा सबभन्दा पहिलो 10 minute भनेको हामी आज यसरी अनुलोम विलोम जस्तो गर्नेछौँ। यो पुरै यसरी हेर्नु त, यो अब यो बुढी औँठालाई यसरी चाहिँ तल राख्ने, अनि यो यहाँ अनि यो साइली औँला र यो बुढी औँठा यसको चाहिँ काम आउँछ है आज। यहाँ हेर्नुहोस्, यसरी माथि लिने, श्वास लिने, पुरै श्वास लिन्छौँ है, पुरै श्वास लिन्छौँ है। अनि यसरी सँगै बज्छ यो पुरै श्वास लिएर के गर्छौँ, अनि यतापट्टिबाट बन्द गर्छौँ। यो बन्द गरेर अनि अब यताबाट छोड्छौँ यसरी। अनि त्यही छोडेको ठाउँबाट अब हामी फेरि श्वास लिन्छौँ। अनि एकछिन श्वास लिएर एकछिन अडिन्छौँ ल, प्रयास गर्ने, एकछिन रोक्ने। यसलाई कुम्भक भन्छ श्वास रोकिनलाई। म यसको बारेमा पछि कुरा गरौँ, मैले अगाडि कुरा पनि गरिसकेको छु। अनि कति बेर रोक्छ यसरी रोक्ने, अनि त्यसपछि अब अर्कोपट्टिबाट छोड्ने हो, छोडिदिएर पनि एकछिन थामिने नयाँ तरिका। अनि फेरि श्वास लिने, श्वास लिएर पनि एकछिन अडिने, अनि अर्कोतिरबाट छोड्ने, अनि छोडेर पनि एकछिन अडिने। यसरी हामी यो एउटा Ramdev बाबाले गराउनु भयो जस्तो यो अनुलोम विलोमको अभ्यास हो। यसमा हामी चाहिँ यो नाडी शोधन प्रणाली भन्छौँ, हामी चाहिँ नाडी शोधन भन्छौँ है, पूर्ण नाडी शोधन। त्यसो हुँदाखेरि यो साइली औँला र बुढी औँला, यदि हात गल्यो भने यसरी देब्रे हात पनि प्रयोग गर्न सक्नुहुन्छ। र हामी निरन्तर रूपमा हामी यो 10 मिनटको अभ्यास गर्छौँ है। यो 10 minute अभ्यास गरिसकेपछि अनि 15 minute यो अब हामी हृदयलाई एकदम यसरी चाहिँ हात राखेर होइन, यसरी हात राखेर हृदयलाई एकदम ध्यान गर्छौँ, हृदयको ध्यान गर्छौँ। त्यसपछि अनि बाँकी रहेको समय पुरै हामी गहिरो ध्यानमा जानेछौँ। यो आज नयाँ खालको अभ्यास हो। ल अब म यसको चाहिँ सङ्गीतलाई अलिकति ठुलो बनाउँछु है, अलिकति हजुरहरूले सुन्नलाई अलिक सजिलो हुने गरेर बनाउँछु। ल ल सुरु गरौँ ल। अर्को हातलाई यसरी ज्ञान मुद्रामा राख्ने, अडिने, अनि यताबाट छोड्ने, छोड्यो, एकछिन छोडेर पनि एकछिन अडिने, अनि लिने, फेरि लामो लिने, अनि एकछिन अडिने है, एकछिन थकाइ मार्ने, अनि अब बन्द गर्ने, अर्कोतिर छोड्ने, छोडेर पनि एकछिन अडिने, अनि लिने, अनि लिएर पनि एकछिन अडिने। ल नबिर्सिनु, यसले हामीलाई चाहिँ एकदम सजग बनाउँछ कि हामीलाई होसमा जानको निम्ति हामीलाई एकदम यसले मद्दत गर्छ यो क्रियाले। श्वास मात्रै लिने मात्रै भन्दा नि अहिले हामी कुम्भको प्रयास गरिरहेछौँ है। अब बन्द गर्ने, अब छोड्ने, छोडेर पनि एकछिन रोक्ने, अब लिने, अब रोक्ने, अब अर्कोपट्टिबाट छोड्ने, छोडेर पनि एकछिन रोक्ने, अब लिने, लिएर पनि एकछिन रोक्ने, अनि यता बन्द गर्ने, अर्कोपट्टिबाट छोड्ने, छोडेर पनि एकछिन रोकिने, अब श्वास लिने, श्वास लिएर पनि एकछिन रोकिने, अब यता बन्द गर्ने, अर्कोपट्टिबाट छोड्ने, रोकिने, अनि लिने। यसरी निरन्तर 10 minute श्वास लिएको भर्सक आफूले पनि थाहा नपाओस्, बिस्तारो लिने, लामो बनाएर।
अब है, पुरै यसमा चाप आइसकेपछि अब हामी हृदयमा हात राख्नेछौँ। पुरै 15 minute हृदयमा ध्यान लगाउनेछौँ। पुरै त्यो हृदयमै पुरै सङ्गीतलाई पनि त्यहीँ सुन्दै, त्यस मानौँ त्यो सङ्गीत पनि त्यही हृदयले सुनिरहेको छ र श्वास पनि त्यही हृदयले फेरिरहेको छ भन्ने भानसहित अब हामी हृदयको ध्यान गर्नेछौँ ल। अनि त्यसपछि लगत्तै अनि बाँकी रहेको जुन समय हामी हातलाई ज्ञान मुद्रामा राख्नेछौँ र हामी गहिरो ध्यानमा जानेछौँ है।
पछि हातलाई ज्ञान मुद्रामा राख्ने, ज्ञान मुद्रामा राख्ने अनि अब आफ्नो आसनलाई मिलाउने। निरन्तर आफ्नो चाहिँ समय सुविधा अनुसार हजुरहरूसँग जति समय छ हैन, आधी घन्टा, 1 घन्टा, 2 घन्टा, कति आफ्नो अभ्यास अनुसार 15 minute जति बस्न सक्नुहुन्छ त्यसरी अब निरन्तर रूपमा बस्ने। बस्दाखेरि आफूलाई कुनै अपेक्षा नराख्ने, जे हुन्छ हुन दिने। आँखा बन्द गरेका छौँ, भित्र जे देखिन्छ जे महसुस हुन्छ त्यो हुन दिने। सकेसम्म आफूलाई आफ्नो भित्र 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 जान खोज्ने, भित्र भित्रको अनुभूति गर्ने। पुरै अन्त मेरो हृदय स्थिर भएको छ, शान्त भएको छ, कत्रो छ अन्त भित्रको चाहिँ त्यो आकाश, त्यो याद गर्ने त्यो विशाल आकाशमा त्यो पुरै अटेको छ मेरो हृदयभित्र है। मेरो हृदय पुरै प्रेमै प्रेमले भरिएको चाहिँ छ। आफूमा म सबै अटाउन सक्छु र त्यो सबैभित्र म छु भन्ने त्यो खालको व्यापकतालाई आफूलाई चाहिँ याद गर्दै गर्दै निरन्तर अब ध्यान लगाउने है।
Hari ओम। तेस्रो दिन हाम्रो साधना, समाधि साधनाको आज हामी तेस्रो दिनको अभ्यास पनि यहीँ समापन भएको छ। यहाँहरू पनि बिस्तारै बिस्तारै यसलाई अनुभव गर्दै जानुहोला र यो अभ्यासबाटै हामी ध्यानको भित्र तलसम्म, गहिरो तलसम्म हामी पुग्ने छौँ र हामीले चाहिँ त्यो खोजेको, हामीले आफूले चाहिँ चाहेको त्यो शून्यतासँग हामी एकाकार हुन सक्नेछौँ। यहाँहरूको सबैको दिन शुभ रहोस्। Hari Om.